नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। अमेरिकाको लस एन्जलस क्षेत्रमा अधिकांश इलाकाहरू 3 दिनदेखि जारी भीषण आगलागीबाट जर्जर भएका छन्। त्यहाँ बसोबास गर्ने मानिसहरूमाथि संकट अहिले पनि उस्तै रहेको छ। उता अटलान्टा प्रान्तमा भीषण हिउँ तुफानले टेक्सस र ओक्लाहोमाका अधिकांश क्षेत्रहरूमा भारी हिउँ जमेको छ। सडकहरूमा बरफ जमेको छ, जसले यातायात, उडानहरू, कार्यालय र स्कुल संस्थानहरू बन्द गर्नु परेको छ। अटलान्टा समेत कैयौं राज्यहरूमा आपतकालको स्थिति घोषणा गरिएको छ। यस विपदका बेला लस एन्जलसमा जब मानिसहरू परिवारका साथ मूल आश्रय स्थलहरूमा फर्किए, त्यतिबेला उनीहरूले आफ्नो सबै सम्पत्ति स्वाहा भएको देखे। त्यहाँ 145 वर्ग किलोमिटर क्षेत्र पुरै नष्ट भएको छ। अहिलेसम्म मृतक संख्या कम्तीमा 16 पुगेको छ। करिब एक दर्जनको अवस्था अज्ञात छ। यसबीच तीव्र गतिको हुरी फर्कनु अघि आपतकालीन उद्धारकर्ताहरूले लस एन्जलसको खतरनाक डढेलो निभाउने प्रयास पाँचौं दिन पनि जारी राखेका छन्। सबैभन्दा ठूला दुई आगलागी इटन र प्यालिसेड्समा अझै पनि नियन्त्रण बाहिरै छन्। त्यस क्षेत्रमा हजारौं अग्नि नियन्त्रकहरूलाई खटाइएको छ। विमानबाट पानी र आगो निभाउने सामग्री खसाएर जनधनको रक्षा गर्ने प्रयास गरिएको छ। क्यालिफोर्नियाका गभर्नरले नेसनल गार्डको उपस्थिति बढाएका छन्। अग्नि नियन्त्रकहरूले डढेलोलाई लस एन्जलसको एउटा विशिष्ट व्यक्तिहरू बस्ने क्षेत्रमा फैलन नदिन सम्पूर्ण प्रयास केन्द्रित गरिरहेका छन्। थप 1000 एकड़मा विस्तार भएको र ब्रेन्टवुड क्षेत्रतर्फ अघि बढिरहेको प्यालिसेड डढेलोलाई रोक्न अग्नि नियन्त्रकहरूले आगलागी भइरहेको पहाडी क्षेत्रमा पानी र आगो निभाउने फायर रिटार्डेन्ट खसाइरहेका छन्। अग्नि नियन्त्रकहरूले तीव्र गतिमा अघि बढिरहेको आगोको लप्का नियन्त्रण गर्न संघर्ष गरिरहँदा अधिकारीहरूले ती सामग्रीहरू खासै प्रभावकारी नभएको भन्दै आक्रोशको सामना गर्नु परिरहेको छ। राति हावाको वेग अझै बढ्ने अपेक्षा गरिएको छ र त्यसले डढेलोलाई थप शक्तिशाली बनाउन सक्ने चिन्ताहरू व्यक्त भइरहेका छन्। प्यालिसेड्स डढेलो नियन्त्रणमा जम्मा 11% मात्रै सफलता हात पारेको बताइएको छ, तर उक्त डढेलो मेनडभिल क्याननमा फैलिएको छ, जसले गर्दा ब्रेन्टवुड क्षेत्रलाई खाली गराउन आदेश दिएको छ। उक्त विलासी क्षेत्रमा हलिउड अभिनेता आर्नोल्ड स्वार्ट्सनेगर, डिज्नीका प्रमुख कार्यकारी बब इगर र एनबीएका स्टार लिब्रोन जेम्सको घर रहेको छ। खाली गराउनु पर्ने क्षेत्रमा गेटी सेन्टर पनि अवस्थित छ। पहाडको टुप्पोमा अवस्थित उक्त म्युजियममा 1,25,000 भन्दा बढी कलाकृति छन्, जसमा वान गोफ, रेमब्रान्ट, रुबेन्स, मोने र डेगसका कलाहरू पर्छन्। हालसम्म सो भवनमा क्षति पुगिसकेको छैन। दोस्रो ठूलो डढेलो इटनले 14,000 एकड़ क्षेत्रफलमा आगलागी गराएको छ र त्यो जम्मा 15% नियन्त्रणमा आएको छ। अग्नि नियन्त्रकहरूले दुई साना डढेलो केनेथ र हर्ट्सलाई भने नियन्त्रणमा लिएका छन्, तर नेसनल वेदर सर्भिसले सान्टा आना हुरी आइतबारसम्म पुनः तीव्र वेगसहित आउने भन्दै चेतावनी दिएको छ। डढेलोको कारण अहिलेसम्म थाहा हुन सकेको छैन। दुई सर्वाधिक ठूला डढेलोले न्युयोर्कको म्यानह्याटन भन्दा दुई गुणा बढी क्षेत्रफललाई नष्ट बनाइदिएका छन्। करिब 1,53,000 बासिन्दालाई बाध्यकारी आदेश अन्तर्गत घर छाड्न भनिएको छ र थप 1,66,000 जनालाई उनीहरूले भाग्नुपर्ने अवस्था आउन सक्ने भनिएको छ। यसबीच लुटपाटका घटनाहरूलाई लिएर चिन्ता प्रकट भइरहँदा सूर्यास्तदेखि बिहानसम्म खाली गराइएका क्षेत्रमा कर्फ्यू लगाइएको छ। दुई दर्जनलाई लुटपाट, कर्फ्यू उल्लङ्घन र डकैतीमा संलग्न रहेको आरोपमा पक्राउ गरिएको छ। अर्कातर्फ एटलान्टा प्रान्तमा आएको शीतकालीन तुफानले यो क्षेत्रमा बर्फबारी बढाइदिएको छ। आर्केन्सस उत्तरी क्यारोलिनामा फँसेका मोटर चालकहरूको सहयोगका लागि राष्ट्रिय गार्ड पठाइएका छन्। आर्केन्ससका केही क्षेत्रहरूमा 31 सेन्टिमिटरसम्म पानी परेको छ। लिटिल रकमा 10 इन्च वर्षा भएको छ, जहाँ औसतमा 3.8 इन्चसम्मको वार्षिक रेकर्ड रहेको थियो। यी राज्यहरूमा आपतकाल लागू गरिएको छ। टेनेसी प्रान्तमा मेम्फिस सहरमा 7 इन्च पानीले पुरिएका सडकहरू अहिले बरफ जमेका छन्। सुदूर दक्षिण र पूर्वमा लुसियाना, मिसिसिपी, अलाबामा र जर्जियामा असिना, हिमपात र बर्फिलो चिसो मिश्रणले यात्रालाई जोखिम बनाइदिएको छ। एटलान्टा, मध्य ओक्लाहोमा, उत्तरी टेक्ससमा पनि हिउँ जमेको छ। यसबीच कतै भीषण आगलागी त कतै भीषण हिमपातको चपेटामा परेको अमेरिकामा थप विपद आउन सक्ने भविष्यवाणी गरिएका छन्। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई लिएर सटिक भविष्यवाणी गरेका एक पादरीले अब थप प्रलय आउने भविष्यवाणी गरेपछि त्यहाँ सनसनी मचिएको छ। ओक्लाहोमाका पादरी तथा भविष्यवक्ता ब्रान्डन डेल विक्सले डोनाल्ड ट्रम्पमाथि ज्यान लिने गरीको आक्रमणको एकदम सही भविष्यवाणी गरेका थिए। अहिले उनै पादरीले अमेरिकामा 10 रेक्टर स्केलको भूकम्प आउने र त्यसमा हजारौं मानिसहरू मारिने भविष्यवाणी जारी गर्दै चेतावनी दिएका छन्।
बिक्सले आफूलाई भगवानले नै यस्तो अद्भुत बनाएको बताएका छन्। उनका अनुसार अमेरिकामा 10 तीव्रता भएको भूकम्प आउनेवाला छ, जसले सिंगो अमेरिकामा हजारौं मानिसहरूको ज्यान जान सक्छ। बिक्सले दावी गरेका छन् कि भूकम्पबाट मिसौरी, आर्कान्सस, टेनेसी, केन्टकी र इलिनोइससम्म फैलिएको न्यू म्याड्रिड फल्ट लाइनको पुरै क्षेत्र प्रभावित हुनेछ। बिक्सले भनेका छन् कि यो यति खतरनाक हुनेछ कि यसमा 1800 मानिसहरू मारिनेछन्, सबै घर ध्वस्त हुनेछन्। उनले भनेका छन्, भूकम्प यति ठूलो हुनेछ कि यसको असरले मिसिसिपी नदी अर्को दिशा बग्न थाल्नेछ। बिक्सले 14 मार्च 2024 मा युट्युबमा पोस्ट गरेको एक भिडियोमा डोनाल्ड ट्रम्पमाथि ज्यान लिने गरेको हमला हुन सक्ने भविष्यवाणी गरेका थिए र दावी गरेका थिए कि ट्रम्पलाई निशाना बनाएर गोली चलाइनेछ जुन उनको कानलाई छोएर निस्कनेछ। यो भविष्यवाणीको केही महिनापछि नै पेन्सिल्भेनियामा एकदम त्यस्तै दृश्य देखियो जसमा ट्रम्प बालबाल बचेका थिए। तर उनको पछिल्लो भविष्यवाणीलाई लिएर भने अमेरिकाका भूवैज्ञानिकहरूले खण्डन गरेका छन्। 10 वा त्यसभन्दा धेरै रेक्टर स्केलको भूकम्प आउनु सम्भव नै नभएको उनीहरूले बताएका छन्। वैज्ञानिकहरूको भनाइ छ कि फल्टको लम्बाइबाट भूकम्पको तीव्रता तय हुन्छ। जति लामो फल्ट लाइन हुन्छ उति नै तीव्रताको भूकम्प आउँछ। अहिले विश्वमा कतै पनि यस्तो फल्ट छैन जसले 10 वा सोभन्दा ठूलो तीव्रताको भूकम्प ल्याउन सकोस्। अन्तिम पटक 22 मे 1960 मा 9.5 तीव्रताको भूकम्प रेकर्ड भएको थियो, जुन चिलीमा आएको थियो। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।